नमस्कार अनि स्वागत छ new day new vlog, welcome to Anita vlog। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु र म पनि सन्चै छु साथीहरू। र हाम्रो हेर्नु न कस्तो आजको मौसम चाहिँ यस्तो छ, कस्तो दामी देखियो नि है हाम्रो मौसम। हेर्नु भर्खर अघि भर्खर पानी परेको थियो, अहिले भर्खर भर्खर यस्तो निलोवाला बादल देखिया देख्न सक्नुहुन्छ। ओहो हो हो, र मलाई पनि देख्न सक्नुहुन्छ। र हाम्रो घाँस देख्न सक्नुहुन्छ साथीहरू, घाँस हामीले चाहिँ यसरी ढाकेर किन राखिदिएको भने घाँस ओइलिन्छ नि त, अनि ओइल्यो भने त खाँदो होइन त गाईले, अनि त्यही भएर हामीले चाहिँ बोराले ढाकेर राखिदिएको, बोराले। यो चाहिँ बिहानको भारी हो अनि यो चाहिँ हिजोको हो, अलिकति रहेको थियो अनि हामीले चाहिँ ढाकेर राखिदिएको। र हाम्रो मुन्नीहरू हेर्नु बिचरा, आज त कस्तो डेन्जर घाम लाग्थ्यो नि त, अनि त्यही भएर यति धेरै घाम लाग्थ्यो, गर्मी भएर ओहो हो हो साथीहरू, के कुरा गर्नु के कुरा गर्नु। चाहिँ यहाँ गोबर सोराएको थिएँ, अनि गोबर सोरेर एकछिन यहाँ बस्नु पऱ्यो भनेर, पकाउनु पऱ्यो भनेर चाहिँ लागेको। अनि मैले चाहिँ यहाँ मुला चाना सुकाएको छु कि साथीहरू, अनि पानी कहिले पर्छ कहिले भटटट्ट हुन्छ हेर्नु न। यो चाहिँ यस्तो मुला कति राम्रो थियो, सेतो थियो, हामीले काटेर राख्दाखेरि अनि राख्दा राख्दा त हेर्नु यस्तो कालो भएछ कि। तर यति हो के अरे मुलाको चाना चाहिँ दामी मिठो हुन्छ तरकारी नभएको बेलामा, के कुरा गर्नु। र साथीहरू मेरो हिजोको त के कुरा गर्नु छ, मलाई हिजो यस्तो भएको थियो नि सपना त यति धेरै चकनाचुर भयो भन्ने कुरो त कुरै नगरौँ साथीहरू। खाना मन लागेको थियो पोलेको मकै होइन, त्यहीँनिर पसलनिर चिया नपाउने पनि होइन कि पाउँछ, होटल छ, तर त्यहाँ माछा मासुहरू बनाएको हुन्छ नि त, अनि त्यही भएर चाहिँ होटलको पनि नखाने भनेर चाहिँ नखाएको। अनि सधैँ दुध हुने घरमा, हिजो दुध नरहेको, म हिजो यति धेरै भोक लाग्यो के कुरै छोडिदिनु साथी, आँखाबाट आँसु नै निस्केको थियो मलाई यति धेरै भोक लाग्यो। मकै खोजेको अनि मकै पनि खान्थिनँ, अनि तर खान्छु मकै नै भनेर खोज्दै हिँडेको पनि त्यो चिज पनि पाइनँ मैले। नपाएपछि त घरमा त दुध हुन्छ अनि चियै खान्छु भनेर म्याजिक भरि सपना बुन्दै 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 आएको, लास्टमा त त्यो सपना पनि चकनाचुर भयो। र थोरै मम्मीहरूले खाएर चिया के अरे मम्मी नानीले खानुभएको चिया त्यो रहेछ, तर म चिनी खाँदिनँ, फेरि खा छोडेपछि साथी कस्तो हुन्छ नि मलाई घाँटी खिराएर कस्तो अमिलो पानी आउँछ, अनि त्यही भएर मैले चाहिँ नखाएको। अनि मम्मीले म खानु मम्मीले खानु, अनि म चिया पकाएर खाएको थिएँ। के कुरा गर्नु, मेरो त हिजोको त कस्तो मलाई लास्ट खानु मन लाग्यो, मलाई यति खानु मन लागेको भन्दा पनि मलाई एकदमै धेरै भोक लाग्थ्यो हिजो। हिजोको मेरो दिन चाहिँ यस्तो थियो। अनि चाहिँ फेरि तरकारी पकाएँ, बन्ताहरू पकाएँ अनि भात खाइहालेँ। खाएर मलाई फेरि कस्तो हुन्छ अलि भोक लाग्यो कमजोरीवाला फिल आउँछ, हात खुट्टा यस्तो काम्छ कि भोक पनि अति लागेको थियो भने 8 बजी खाना खान्छ। अनि फेरि अस्ति अस्ति त स्याउहरू लगाएको थिएँ, अनि भोक के त्यति साह्रो लागेन। अनि हिजो त स्याउ पनि अनि उहीँ बजारमा किने भयो भने हुने, तर किनिनँ। तर मलाई चाहिँ त्यो स्याउहरू खानु मन नलागेको भएर चाहिँ अनि घरै बरु पाएसम्म मकै नै खान्छु भने थिएँ। छ चिया खाम्ला घर गएर भन्ने सोचले आएको, चिया पनि पाइनँ, तर भातै पकाएर खाएँ साथीहरू, दुःखको कुरा। र आज चाहिँ खाजा के खाने भन्ने म चाहिँ सोचिरहेको छु। लास्टै गर्मी छ, के खाने खै। चिया बाबाहरूलाई चाहिँ चिया बनाएर अब दिन्छु। अनि मेरो चाहिँ खाजा के हुन्छ थाहा छैन साथीहरू। हेर्नु मेरो खाजा आज के हुन्छ, तर चाहिँ म आज बनाएर खान्छु। के भन्दा अब आज म घर बस्छु न आज र के अरे भोलि पर्सि त सोमबारै भयो, भोलि आज र भोलि त म हो घरै बस्ने हो। अनि त्यही भएर म आज चाहिँ खाजा केही न केही त बनाएर म खान्छु साथीहरू। यस्तो के बनाएर खान्छु तर छैन, तर बनाएर चाहिँ म खान्छु साथीहरू, खान्छु। हेर्नु हाम्रो गाईहरूले यस्तो घाँस फालेर के कुरा गर्नु साथीहरू, के कुरा गरी साध्यै छैन। र घाँसमा कस्तो विधि फालेर मान्छेलाई काटेर ल्याउनु कति गाह्रो छ। यो मैया यो मैया। ल साथीहरू, मेरो चाहिँ आजको खाजा भनेको रोटी हो साथीहरू। म चाहिँ रोटी पकाउँदैछु, देख्न सक्नुहुन्छ।
मेरो आज खाजा रोटी हो, देख्न सक्नुहुन्छ। अँधेरो चाहिँ आएको होला है साथीहरू। मेरो चाहिँ यो आफ्नो चाहिँ यो नलगाई हुँदैन साथीहरू। नबानी चाहिँ फिट्टु हुँदैन साथीहरू, फिट्टु। लास्ट गर्मी छ त, घाम त यति धेरै लागेको छ कि कुरै नगरौँ। र पिठो चाहिँ कस्तो त्यो मसिनो मैदा टाइपको पिठो चाहिँ यस्तो मसिनो मैदा टाइपको छ कि साथीहरू। हामी चाहिँ यही ट्रायलमा नै बेल्छौँ, सजिलो हुन्छ। अनि त्यही भएर मैले चाहिँ यहीँ बेल्छु, सजिलो हुन्छ, दामी रोटी बन्छ नि साथीहरू। यस्तो हुन्छ रोटी गोलो गोलो, देख्न सक्नुहुन्छ। लास्ट गर्मी छ, गर्मी भयो नि खाजा के खानु, हिजोको खाजाले त मेरो मर्नु गरिको। मलाई हिजो लास्ट भोक लाग्थ्यो साथीहरू, लास्ट लास्ट लास्टै भोक लाग्थ्यो। यस्तो आत्मैबाट मनमैबाट चिया खाम्ला भन्ने सोचेर आइरहेको थिएँ, लास्टमा चिया पनि मलाई घात गर्यो साथीहरू। त्यही भएर मेरो हिजो भोकले त मेरो त यस्तो यस्तो भोक लाग्थ्यो, मलाई हिजो पुरै छोडिदिउँ साथीहरू, पुरै छोडिदिउँ, मेरो बिजोग भयो हिजो। र देख्न सक्नुहुन्छ लो हो रोटी त फुला उठेन कि, भर्खरको पिठो मुछेर राखेको भए त उठ्थ्यो पनि होला कि, यो चाहिँ उठ्यो। यस्तो फुला डेन्जर उठ्टा। खाजा चाहिँ दुई निस्क्यो खै। मैले चाहिँ अब तिनवटा रोटी भयो, बाबालाई दुईवटा, मलाई दुईवटा, मम्मीलाई दुईवटा। साथीहरू मैले चाहिँ खानालाई चिया रोटी मेरो खाजा, आजको खाजा दिन सक्नुहुन्छ। चिया र रोटी हो मेरो खाजा आजको। खाजा चाहिँ चिया र रोटी खाना। लास्ट गर्मी भएको छ। चिया त पुरै हो मेरो चिया, मेरो खाजा, मेरो चिया। मम्मी बाबाले चाहिँ खाएर यहाँ भाँडा राखिदिनु भएको छ, मैले लाने हो। पहिला म चाहिँ खाने काम गर्छु, मलाई लास्ट भोक लाग्यो, लास्टै भोक लाग्यो, भोक भोक। चिया रोटी पहिला लाग्छ, तर मलाई चाहिँ मिठै लाग्छ। First bite. यस्तो चिनी नहालेको चियामा अनि रोटी खानुपर्छ नि, यस्तो मिठो गुलियो आउँछ साथीहरू, कुरै छोड्दैन, डेन्जर गुलियो आउँछ। यति मिठो गुलियो आउँछ। म चाहिँ यति कडक चिया खान्छु साथीहरू, डेन्जर कडक चाहिन्छ हौ चिया त। पातलो चिया खाँदिनँ म, चिया चाहिँ डेन्जर कडा चाहिन्छ। चिनी नहाले पनि चिया चाहिँ म मजाले पकाएर, मलाई त्यस्तो कला उमालेको चिया पनि मन पर्दैन। त्यो छ साथीहरू मेरो खाजा चाहिँ आजको। र साथीहरू अहिलेलाई यति नै, भोलि फेरि अर्को ब्लगमा भेटौँला। र यदि मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र लाइक कमेन्ट पनि गरिदिनु होला साथीहरू। अहिलेलाई बाई।